धेरै वर्ष अघिको कुरा हो। एउटा रमणीय गाउँ थियो जुन घना जङ्गलको छेउमा अवस्थित थियो। त्यस गाउँमा एकजना इमान्दार र परिश्रमी दाउरा काट्ने मान्छे बस्थ्यो। उसको नाम रामु थियो। रामु दिनभरि जङ्गलमा दाउरा काट्थ्यो र साँझमा त्यसलाई बेचेर आफ्नो सानो परिवारको लागि खाना जुटाउँथ्यो। उसको जीवन साधारण थियो, तर ऊ आफ्नो काम र परिवारसँग खुसी थियो। रामुसँग एउटा पुरानो तर धारिलो फलामको बञ्चरो थियो, जुन उसको बुवाले उसलाई दिएका थिए। त्यो बञ्चरो उसको लागि केवल दाउरा काट्ने औजार मात्र थिएन, बरु उसको जीविकोपार्जनको एकमात्र सहारा थियो। रामु त्यसको निकै हेरचाह गर्थ्यो र हरेक दिन काम सुरु गर्नु अघि त्यसलाई राम्ररी तिखार्थ्यो। एक दिन रामु जङ्गलको गहिरो भागमा दाउरा काट्न गएको थियो। दिउँसोको समय थियो र घाम चर्किएको थियो। रामु एउटा ठूलो रुखको हाँगा काट्दै थियो, जुन खोलाको किनारमा झुकेको थियो। गर्मीले गर्दा उसको शरीर पसिनाले निर्थुक्क भिजेको थियो र हात पनि चिप्लो भइरहेको थियो। अचानक उसको हातबाट बञ्चरो फुस्क्यो र सिधै तल खोलामा खस्यो। खोला निकै गहिरो थियो र त्यसको पानी पनि तीव्र गतिमा बगिरहेको थियो। रामुलाई पौडी खेल्न आउँदैन थियो। ऊ हताश भएर खोलाको किनारमा दौडियो र आफ्नो बञ्चरो खोज्न थाल्यो। तर पानी धमिलो भएकोले उसले केही देख्न सकेन। उसलाई आफ्नो पुरानो बञ्चरो गुमाएकोमा निकै दुःख लाग्यो। अब उसले के गरेर आफ्नो परिवारलाई पाल्ने होला भन्ने चिन्ताले उसको मन भरियो। बञ्चरो गुमाएपछि रामु खोलाको किनारमा एउटा ढुङ्गामा थचक्क बसेर रुन थाल्यो। उसको आँखाबाट आँसुका धारा बग्न थाले। उसलाई आफ्नो मेहनत र परिश्रम खेर गए जस्तो लाग्यो। उसको रुवाई यति ठुलो थियो कि जङ्गलका चराचुरुङ्गीहरू पनि शान्त भएर उसको दुःख हेरिरहेका थिए। केही बेरपछि खोलाको पानीमा एउटा हलचल भयो र त्यहाँबाट एक दिव्य स्वरूप प्रकट भयो। ती खोलाकी देवी थिइन्। उनको अनुहार शान्त र करुणामय थियो। उनले रामुको दुर्दशा देखेर उसलाई सोधिन्, हे बालक, तिमी किन यसरी रोइरहेको छौ? तिमीलाई के कष्ट परेको छ? रामुले देवीलाई आफ्नो सारा दुःख सुनायो। उसले कसरी दाउरा काट्न गएको थियो, कसरी उसको बञ्चरो खोलामा खस्यो र अब उसले आफ्नो परिवारलाई कसरी पाल्ने भन्ने कुरा विस्तारमा बतायो। देवीले रामुको कुरा ध्यानपूर्वक सुनिन् र उसको इमान्दारिता देखेर प्रभावित भइन्। देवीले रामुलाई भनिन्, दुःख नगर, म तिम्रो बञ्चरो खोजिदिनेछु। यति भनेर देवी खोलामा डुब्की मारिन्। केही क्षणपछि उनी पानीबाट बाहिर निस्किन्। उसको हातमा एउटा चम्किलो सुनको बञ्चरो थियो। उसले रामुलाई त्यो बञ्चरो देखाउँदै सोधिन्, के यो तिम्रो बञ्चरो हो? रामुले सुनको बञ्चरो हेऱ्यो। त्यो निकै सुन्दर र मूल्यवान थियो। तर उसले सत्य बोल्दै भन्यो, होइन देवी आमा, यो मेरो बञ्चरो होइन। मेरो बञ्चरो त फलामको थियो, यो त सुनको छ। देवी रामुको इमान्दार जवाब सुनेर मुस्कुराइन्। उनले फेरि खोलामा डुब्की मारिन्। यसपटक उनी पानीबाट चाँदीको बञ्चरो लिएर निस्किन्। त्यो बञ्चरो पनि चम्किलो र आकर्षक थियो। देवीले फेरि रामुलाई सोधिन्, के यो तिम्रो बञ्चरो हो? रामुले चाँदीको बञ्चरोलाई पनि ध्यानपूर्वक हेऱ्यो र भन्यो, होइन देवी आमा, यो पनि मेरो बञ्चरो होइन। मेरो बञ्चरो त साधारण फलामको थियो। देवी तेस्रो पटक खोलामा पसिन्। यसपटक उनी त्यही पुरानो र साधारण फलामको बञ्चरो लिएर बाहिर निस्किन्, जुन रामुले खोलामा खसालेको थियो। रामुले आफ्नो बञ्चरो देख्ने बित्तिकै खुसीले चिच्यायो र दौडेर देवीको पाउमा पर्यो। उसले कृतज्ञता व्यक्त गर्दै भन्यो, धन्यवाद देवी आमा, यही मेरो बञ्चरो हो। तपाईले मलाई ठूलो सङ्कटबाट बचाउनु भयो। रामुको इमान्दारिता र सत्यनिष्ठा देखेर देवी धेरै प्रसन्न भइन्। उनले रामुलाई भनिन्, हे इमान्दार बालक, म तिम्रो सत्यवादिताबाट धेरै खुसी भएकी छु। त्यसैले म तिमीलाई तिम्रो फलामको बञ्चरो त फिर्ता दिनेछु, साथै यो सुन र चाँदीको बञ्चरो पनि उपहारको रूपमा दिन्छु। तिमी यी सबै लिएर जाऊ र खुसी जीवन बिताऊ। रामु देवीको कृपाले गदगद भयो। उसले देवीलाई बारम्बार धन्यवाद दियो र तीनवटै बञ्चरो बोकेर खुसी हुँदै आफ्नो घर फर्कियो। घर पुगेर उसले आफ्नी पत्नीलाई सबै कुरा बतायो। उनकी पत्नी पनि रामुको इमान्दारिता देखेर धेरै खुसी भइन्। अब उनीहरू गरिबीबाट मुक्त भएका थिए। जब गाउँका अरू लोभी र स्वार्थी दाउरा काट्ने मान्छेहरूले रामुको कथा सुने, तब उनीहरूको मनमा पनि लोभ जाग्यो। उनीहरूले सोचे, यदि खोलामा बञ्चरो खसालेर सुन र चाँदीको बञ्चरो पाउन सकिन्छ भने हामी किन यस्तो मौका छोड्ने? भोलिपल्ट ती लोभी दाउरा काट्ने मान्छेहरू पनि जङ्गलमा खोलाको किनारमा गएर दाउरा काट्न थाले। एकजना लालची दाउरा काट्ने मान्छेले जानाजानी आफ्नो नयाँ र राम्रो फलामको बञ्चरो खोलामा फ्याँकिदियो र रुन थाल्यो। उसको रुवाईको आवाज सुनेर खोलाकी देवी फेरि प्रकट भइन् र सोधिन्, तिमी किन रोइरहेको छौ? त्यो लालची मान्छेले झुट बोल्दै भन्यो, देवी आमा, म एउटा गरिब दाउरा काट्ने मान्छे हुँ। मेरो एउटा मात्र बञ्चरो थियो, त्यो पनि दाउरा काट्दै गर्दा खोलामा खस्यो। अब म के गरेर आफ्नो परिवारलाई पाल्ने होला? देवीलाई उसको कुरा सत्य लागेर उसलाई मद्दत गर्न मन लाग्यो। उनले खोलामा डुब्की मारिन् र एउटा सुनको बञ्चरो लिएर बाहिर आइन्। उनले त्यो लालची मान्छेलाई सोधिन्, के यो तिम्रो बञ्चरो हो? त्यो लालची मान्छेले सुनको बञ्चरो देख्ने बित्तिकै लोभले भरिएको नजरले हेऱ्यो र तुरुन्तै भन्यो, हो देवी आमा, यही हो मेरो बञ्चरो। देवीलाई त्यो मान्छेको व्यवहार र झुटो कुरा सुनेर रिस उठ्यो। उनलाई थाहा भयो कि यो मान्छे इमान्दार छैन र सुनको लोभमा झुट बोलिरहेको छ। उसले क्रोधित हुँदै भनिन्, तिमी झुट बोलिरहेको छौ। तिम्रो बञ्चरो फलामको थियो र तिमी सुनको लोभ गरिरहेको छौ। यस्तो लोभी र बेइमान मान्छेलाई मद्दत गर्नु मेरो धर्म होइन। यति भनेर देवी विलीन भइन् र त्यो लालची मान्छेले आफ्नो फ्याँकेको फलामको बञ्चरो पनि पाएन। त्यसैगरी अरू लोभी दाउरा काट्ने मान्छेहरूले पनि खोलामा आफ्नो बञ्चरो फ्याँके र सुनको लोभ गरे। तर देवीले कसैलाई पनि सुन वा चाँदीको बञ्चरो दिनन्, बरु उनीहरूले आफ्नो फ्याँकेको साधारण बञ्चरो पनि गुमाए। उनीहरू सबै पछुताउँदै खाली हात घर फर्किए। यता इमान्दार रामुले भने देवीको कृपाले पाएको धन र बञ्चरोको सदुपयोग गर्यो। उसले आफ्नो कामलाई अझै इमान्दारितापूर्वक गर्यो र आफ्नो परिवारलाई सुखमय जीवन दियो। उसले गाउँका अरू मान्छेहरूलाई पनि इमान्दारिताको महत्त्व र लोभ नगर्नुपर्ने कुरा सिकाउँथ्यो। लोककथाबाट हामीले यो शिक्षा पाउँछौँ कि इमान्दारिता सधैँ फलदायी हुन्छ र लोभले मान्छेलाई बर्बादीतर्फ धकेल्छ। सत्य र इमान्दारिताको मार्गमा हिँड्ने मान्छेले सधैँ सफल र खुसी प्राप्त गर्दछ।